यहाँहरूलाई पुनः नमस्कार गर्दै मैले चाहिँ यो भिडियोलाई चाहिँ छोटो भिडियो बनाउन गइरहेको छु। त्यसको काम छ लस पार्ट 2। लसमा मैले लस भन्न बित्तिकै अगाडिको भिडियो पनि बनाएको छु, तपाईँहरूले कति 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 हेर्नुभयो र यसमा सर्ट ट्रिकबाट लस कसरी पत्ता लगाउने त्यो पनि म सिकाउँछु है। जस्तै सपोज एउटा लसको च्याप्टरमा मैले तपाईँहरूलाई लिएँ है। जस्तै यहाँ के बुझ्नुहोस् भनेपछि 5 10 अनि 5 10 एउटा 15 लिएँ, ल 15 लिएँ। तपाईँले यसलाई अलग अलग रूपमा पनि यस्तै 5 छ, 5 एका 5 भनेर लेख्न सक्नुहुन्छ। 10लाई 2ले, किन लस गर्ने बेला पहिला 2बाट 3बाट 4बाट 5बाट 6बाट यस्तै क्रमअनुसार ठुलो सङ्ख्याले भाग गर्दै लानुपर्छ है। पहिला 2ले 10लाई खाँदैन, 3ले पनि 10लाई भाग खाँदैन, 4ले पनि खाँदैन, 5ले खान्छ, 5 दुना 10। अनि त्यसपछि यहाँनिर 15लाई सिधै हामी 3ले खान्छौँ, 3 5 15। ल है, अब यहाँ कति हो 5, एकको मतलब गर्दैनौँ है, 5 इन्टु यो कति हो 5 होइन, 5 भने तिनवटा 5को एउटा 5 मात्रै कमन, इन्टु 5 दुना 10, 5 दुना 10, 5 तिया 15, तिया 15, 2 है। अब हेर्नुहोस् ल, यहाँनिर अलग अलग पनि भाग गरेर निकाल्न सक्छौँ, एउटैलाई भाग गरेर खण्डीकरण विधि भन्छ यसलाई, भाग खण्डीकरण विधिद्वारा अलग अलग गरेर पनि निकाल्न सक्छौँ, संयुक्तमा एकैचोटि यस्तो गरेर पनि निकाल्न सक्छौँ है। जस्तै 5ले 1लाई 5 एका 5, 10लाई 5ले 2 5 10। अब यहाँनिर यस्तो बनाउँछु भने पनि पाइयो कि 2 5 10 यस्तो बनाउनु पनि पाइयो। अब है, अब 5लाई त 5ले खान्छ, फेरि 5ले 5 एका 5, जताबाट बनाउनु कुरो एउटै है। भाग गर्ने हो कि यिनी अङ्कलाई 2ले 3ले कतिले भाग खान्छ त्यसरी भाग गर्ने है। अब यहाँनिर 15लाई 3ले भाग गर्नु पऱ्यो भने 3 5 15। अब हेर्नुहोस् यो 1लाई मानिँदैन, अरू चाहिँ लेखिन्छ। यो 5 भनेको यो हो, अनि त्यसपछि यो 5 भनेको यो हो, यहाँनिर यो 2 भनेको यहाँनिर लेखिदिएँ, त्यसपछि यो 5 भनेको इन्टु यो 5 भनेको यो हो, यो 3 भनेको यो हो, ल यो 2 भनेको यो हो। ल रेखाबाट पनि चिन्नुहोस् है, रेखाबाट यिनी एकको भ्यालु छैन। 5 5 2 5 3 यतिसम्म आयो है सबै यिनी तिनटैको। अब कमन मात्र लेख्छौँ, दुईवटा दुई जो यो 5 र 5, यो 5, तिनवटा 5 भयो नि त, तिनवटा 5को ठाउँमा हामी एउटा 5 लेख्छौँ कमन, इन्टु यहाँनिर 2 बच्यो, बचेका पनि लेख्छौँ कमन इन्टु साझा, अब इन्टु 3। ल हेर्नुहोस् 5 दुना 10 तिया 30, यसको एलसिएम कति आयो त 30। एलसिएम भनेको लेस्ट अर्थात् लोएस्ट कमन फ्याक्टर है, common multiple, LCM multiple. Multiple भनेको के हो भन्ने विषयमा मैले कोही साथीहरू नयाँ हुनुहुन्छ भने मैले त्यो भिडियोमा पनि बनाएको छु, हेर्नु होला है। ल यसरी चाहिँ निकालिन्छ। अब म यो छोटो यो तरिकाले पनि बुझ्न सकियो, अब छोटो तरिकाले कसरी निकाल्ने भनेर म सिकाउन खोजेँ मात्र है। ल एउटा तरिका यो हो अलग अलग। अर्को तरिका के हुन्छ भने 5ले, जस्तो 5 छ भने 5 एका 5, 5 दुना 10, 15 दुना ए 6 5 30 होइन। अब 6 5 30, कम्तीमा पनि एक पटक चाहिँ भाग दुईवटा अङ्कलाई भाग खानुपर्छ भनेको छु है। 1 2 तिनवटा अङ्क छन् मध्येमा दुई पटक चाहिँ दुईवटालाई अनिवार्य भाग खानुपर्छ। मानव यो 2लाई र 6लाई भाग खान्छ, 2ले 1को ठाउँमा एकै लेख्छौँ, 2 एका 2, 3 दुना 6। हेर्नुहोस् 5, अब यहाँ बच्यो 5 इन्टु 2 इन्टु 3, 5 दुना 10 इन्टु 30, 10 तिया 30 आयो नि त एलसिएम 30 होइन। अब यो दोस्रो तरिका, तेस्रो तरिका, अब ल तेस्रो तरिका, ल हेर्नुहोस् यहाँ कति थियो भने 5 10 15, यो 15 हो, यो 15 हो भने 15का दुना बढाउँदै बढाउँदै लैजाने। यसको मतलब जुन ठुलो अङ्क छ त्यसलाई बढाउँदै लैजाने। 15 छ भने 5ले भाग खान्छै खान, यिनी दुइटैले 15लाई भाग खानु पर्यो। 5ले 15लाई खान्छ, 5 तिया 15 हुन्छ, तर 10ले 15लाई खाँदैन, 10 दुना 20 भइजान्छ, चाहिँ भाग खाँदैन। त्यसले गर्दा फेरि अब एक राउन्ड 15लाई बढाइदिने, 15को दुना बढाइदिने। 15लाई बढाइदिँदाखेरि 15 दुना कति हुन्छ 30 हुन्छ नि त, 15को दुना। अब खान्छै खान फेरि हेरौँ, 5 छक्का 30, 10 तिया 30, ल खाँदो रहेछ नि त। भनेपछि कति हो त यसको एलसिएम 30 रहेछ भनेर हामी डाइरेक्ट यसरी चाहिँ निकाल्नु पर्ने हुन्छ। यदि लोकसेवा दिने साथीहरू हुनुहुन्छ र कुनै पनि विद्यार्थीलाई भनौँ न डाइरेक्ट अब अल्जेब्रिक एक्सप्रेसनमा चाहिँ हिसाब गर्नु बेला डाइरेक्ट एलसिएम निकाल्दाखेरि यो सर्ट ट्रिक चाहिँ काम लाग्छ है। ससाना भाइ बहिनीहरूको लागि लङ मेथड, ठुला व्यक्तिहरूको लागि सर्ट मेथड है। अब यहाँनिर 3 5 7को एलसिएम भन्यो हो, यो त अब यसलाई त भाग गर्न सकिँदैन, भाग गर्न नसकेपछि अब के गर्ने? यसलाई यस्तो गराएर त सम्भवै छैन नि, होइन? यो तरिकाबाट अब के गर्ने? 3 5ले यो 7लाई भाग खान्छ खान्न, यिनी दुइटैले हेर्नु पर्यो। खाँदैन। अब यहाँ 7 दुना 14 बढाइदिने, 14लाई पनि खाँदैन, 21 गराइदिने, खाँदैन। यो 7 3 21 हुन्छ, 5ले खाँदैन भने 7 चौको 28, 28मा पनि 5ले खाँदैन, 3ले खान्छ, 3ले दुइटैले खाँदैन। अनि 3 5 35 बनाउँदा दुइटैले खान्छ, खान्छ खाँदैन हेर्नु है। ल मैले यहाँनिर सजिलो सिकाउनलाई 6 राखिदिएँ अङ्क है, 6, किनकि 6 राख्दा सजिलै सिक्न सकिने रहेछ। 6 राखेँ, 3ले 6लाई भाग खान्छ तर 5ले 6लाई खाँदैन। 12 बनाइदिँदाखेरि पनि खाँदैन, 5ले खाँदैन, 3ले खान्छ भने 6 18, 6 3 18 बनाउँदाखेरि 5ले खाँदैन, 3ले खान्छ। 24 बनाउँदाखेरि 8 3 24 हुन्छ, 5ले खाँदैन। 30 बनाऊँ अब, 6 5 30, 6का दुना 30सम्म पढ्यौँ, खायो भने यसलाई खान्छ, 6 5 30, 10 3 30। ल हेर्नुहोस्, 3 5 6को एलसिएम कति हुन्छ? 30। कति हुने रहेछ? 30। कसरी थाहा पायौँ त? 6का दुना पढ्दै पढ्दै लग्यौँ, जति पढ्छौँ त्यसलाई चाहिँ यिनी दुइटै अङ्कले भाग खाँदै लिन्छौँ मनमा नै, होइन, सोच्दै। जब 30 हुँदो रहेछ, 6 5 30 बनायौँ नि हामीले, 30 बनायौँ भने ए 5ले पनि खाने रहेछ, 6 5 30 हुने रहेछ, 3ले पनि खाने रहेछ, 10 3 30 हुन्छ। भनेपछि यिन 6 3 5 6को एलसिएम कति भयो त? 30 भयो। यस्तो सर्ट लजिक चाहिँ थाहा पाउनु पर्ने हुन्छ है, किनकि यो ससानालाई त भाग गरेर यस्तो गरेर त सम्भव छैन। अब त्यसले गर्दा यसरी थाहा पाउने। हस् त, धन्यवाद।